सबैजनालाई नमस्कार, म प्रवीण शर्मा आज एउटा फेरि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी नेपाल हेल्थ प्रोफेसनल काउन्सिल, जसलाई हामीले नेपाल स्वास्थ्य व्यवसाय परिषद भनेर चिन्छौँ, नेपाल स्वास्थ्य व्यवसाय परिषदको लाइसेन्स इक्जाम हुँदैछ। धेरै अगाडिदेखि नै लाइसेन्स इक्जामको लागि तयारी गरिराखेको थियो र अब लाइसेन्स इक्जाम इम्प्लिमेन्ट हुँदैछ। र यसै सन्दर्भमा चाहिँ अगस्त 31, 2021, हिजो मात्र होइन, 2078 साल 5 महिना 15 गते नेपाल स्वास्थ्य व्यवसाय परिषदले एउटा नोटिस निकालेको छ लाइसेन्स इक्जामको लागि। त्यसको बारेमा आज हामी छलफल गर्दैछौँ र तपाईँहरू पनि लाइसेन्स इक्जाम दिँदै हुनुहुन्छ, एनएचपिसीको लाइसेन्स इक्जाम दिँदै हुनुहुन्छ भने के के कुरामा ध्यान दिने, तपाईँको इक्जाम कहिले छ र तपाईँले इक्जामको लागि के गर्न पाउने, के गर्न नपाउने, इक्जाम कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुरा, केही रुल्स एन्ड रेगुलेसनको बारेमा आज हामी डिस्कस गर्छौँ र त्यो नोटिसमा हिजो के के थियो भन्ने कुरा आज हामी छलफल गर्दैछौँ। अगाडि हेरौँ है त। जस्तै परीक्षा समिति भनेर चाहिँ 2078 5 महिना 15 गते नोटिस निस्केको छ, नेपाल स्वास्थ्य व्यवसाय परिषदको लाइसेन्स परीक्षा सम्बन्धी सूचना भनेर। अब परीक्षा मिति, विषय र समय तालिका, कुन कुन विषयको परीक्षाहरूको कहिले कहिले चाहिँ लाइसेन्स इक्जाम हुँदैछ भन्ने कुरा यहाँ लेखेको छ। 2078 भाद्र 21 गते सोमबार बिहान 9 बजेदेखि 11 बजेसम्म चाहिँ यहाँ तल दिएको 12वटा सब्जेक्टको इक्जाम हुँदैछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। 1 नम्बरमा रहेको छ एमपिएच जनरल, 2 नम्बरमा रहेको छ MPH health service management, 3 नम्बरमा MPH health promotion and education, MPH epidemiology, MSc clinical biochemistry, MSc clinical microbiology, MSc MLT hematology and blood transfusion, MPT musculoskeletal disorder and sports, अनि MPT neurological and psychosomatic disorders, MPT CBR, MASLP, M optometry। यो 12वटा सब्जेक्टको चाहिँ 2078 साल भाद्र 21 गते सोमबार बिहान 9 बजेदेखि 11 बजेसम्म चाहिँ लाइसेन्स इक्जाम हुँदैछ। तपाईँले यसको लागि चाहिँ नोट गरेर राख्नुहोला। त्यसै गरी 2078 भाद्र 21 गते सोमबार फेरि दिउँसोको सिफ्टमा, सेकेन्ड सिफ्टमा दिउँसो 1 बजेदेखि 3 बजेसम्म चाहिँ 10वटा सब्जेक्टको इक्जाम हुँदैछ। 10वटा सब्जेक्ट के केसको इक्जाम हुँदैछ भन्दाखेरि BSc medical laboratory technology, BSc medical microbiology, bachelors in perfusion technology, BSc anaesthesia technology, bachelors of naturopathy, yogic science, त्यसपछि bachelor of audiology and speech language, bachelor of public health, B optometry, bachelor of physiotherapy, BSc medical image technology। यो 10वटा सब्जेक्टको चाहिँ 2078 भाद्र 21 गते सोमबार दिउँसो 1 बजेदेखि 3 बजेसम्म इक्जाम हुँदैछ। नोट भनेर यसमा के लेखेको छ भन्दा परीक्षा प्रवेशपत्र प्रिन्ट गर्नको लागि परिषदको वेबसाइट www.nhpc.gov.np मा गएर प्रिन्ट गर्नुपर्नेछ भनेर भनेको छ। आफ्नो लाइसेन्स इक्जामको लागि जुन प्रवेशपत्र छ, एडमिट कार्ड, त्यसको लागि चाहिँ तपाईँले एनएचपिसीको वेबसाइट यहाँ देखाइएको छ, यसमा गएर तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। परीक्षा केन्द्र चाहिँ पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान, सूचना तथा सञ्चार प्रविधि केन्द्र, पुल्चोक ललितपुरमा चाहिँ यसको इक्जाम हुँदैछ है। इक्जामको भेन्यू पनि तपाईँले नोट गरेर राख्नुहोला। पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान, सूचना तथा सञ्चार प्रविधि केन्द्र, पुल्चोक ललितपुरमा चाहिँ यो माथि भनेका कुरा सब्जेक्टहरूको चाहिँ इक्जाम हुँदैछ भाद्र 21 गते सोमबार। त्यसै गरी अब भाद्र 22 गते मङ्गलबार बिहान 8 बजेदेखि 10 बजीसम्म चाहिँ पिसिएल जनरल मेडिसिन एचएको चाहिँ जुन यहाँ रोल नम्बर देखाइएको छ 2108330300001देखि 300सम्म, यो 3000, सरी, रोल नम्बर यो लास्टको याद गर्नुहोला, अगाडिको चाहिँ सबैको कमन नै छ। लास्टको 1देखि 300सम्मको रोल नम्बरको चाहिँ बिहान 8 बजेदेखि 10 बजीसम्म भाद्र 22 गते मङ्गलबार। त्यसै गरी भाद्र 22 गते मङ्गलबार दिउँसो 12 बजेदेखि 2 बजीसम्म फेरि एचएकै इक्जाम हुन्छ, पिसिएल जनरल मेडिसिन। अघि जुन 300सम्मको थियो भने अहिले 301देखि 600सम्म रोल नम्बर भएकोहरूको चाहिँ दिउँसो 12 बजेदेखि 2 बजीसम्म चाहिँ इक्जाम हुनेछ। र त्यसै गरी फेरि भाद्र 22 गते मङ्गलबार बेलुका 4देखि 6 बजीसम्म 3 सिफ्टमा चाहिँ इक्जाम हुँदैछ 22 गते मङ्गलबार एचएको मात्रै। त्यसपछि दिउँसो 600सम्म भएको थियो भने अब बेलुकाको सिफ्टमा 601देखि 900सम्मको गरेर 300-300 जनाको गरेर एकचोटिमा एक दिनमा इक्जाम हुँदैछ। र प्रवेशपत्र प्रिन्ट गर्ने कुरा पनि यहाँ अघिकै सेम छ र इक्जामको सेन्टर पनि, भेन्यू पनि पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान, सूचना तथा सञ्चार प्रविधि केन्द्र, पुल्चोक ललितपुर इक्जाम सेन्टर पनि सेम छ है। अब अगाडि जाउँ। त्यसै गरी 23 गते बुधबार, फेरि 23 गते बुधबार बिहान 8 बजेदेखि 10 बजीसम्म, अघि 900सम्म भएको थियो 22 गते भने अब 901देखि 1152सम्म चाहिँ बिहान 8 बजेदेखि 10 बजेसम्म बुधबार 23 गते, भाद्र 23 गते र त्यसपछि भाद्र 23 गते बुधबार दिउँसो 12 बजीदेखि 2 बजीसम्म सेकेन्ड सिफ्टमा चाहिँ Certificate in Medical Laboratory Technology CMLT को चाहिँ इक्जाम हुँदैछ। यसमा अब सिम्बल नम्बर तोकेको छैन, रोल नम्बर तोकेको छैन भनेपछि जति पनि हुनुहुन्छ त्यो सबैको इन्क्लुड गरेको हुनुपर्छ यसमा। र 23 गते बुधबार बेलुका 4 बजीदेखि 6 बजीसम्म चाहिँ PCL RD radiography, PCL dental hygiene DH, PCL physiotherapy CPT, PCL ophthalmology, ophthalmic assistant, diploma in operation theatre and technology, PCL acupuncture, acupressure and moxibustion AAM, diploma in dialysis technology भनेको छ। अनि प्रवेश पत्र प्रिन्ट गर्नको लागि चाहिँ www.nhpc.gov.np मा मैले अघि पनि भने र यसको पनि इक्जाम सेन्टर सेम नै रहेको छ। अब त्यसपछि अब यो इक्जामको जुन हामीले रुटिनको कुराहरू गऱ्यौँ, कुन कुन सब्जेक्टको कहिले कहिले इक्जाम हुँदैछ भन्ने कुराहरू हामीले छलफल गऱ्यौँ। अब हामी के को बारेमा छलफल गरौँ एकछिन भन्दाखेरि तपाईँले इक्जामको बेला के के कुरा फलो गर्ने हैन, के के कुरा याद गर्ने भन्ने कुराहरूको बारेमा हामीले अब केही यहाँ एनएचपीसीले निकालेको नोटिसको बारेमा चाहिँ डिस्कस गर्छौँ। अब कम्प्युटर रिलेटेड इक्जाम रुल भनेर यहाँ दिएको छ। कम्प्युटर रिलेटेड इक्जाम रुलमा चाहिँ के के भनिएको छ भन्दाखेरि हामी यहाँ छलफल गरौँ। कम्प्युटरमा आधारित परीक्षा सम्बन्धी नियमहरू भनेको छ। नेपाल स्वास्थ्य व्यवसाय परिषदले कम्प्युटरमा आधारित दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्नेछ। अनलाइन फारम भर्दा राखेको फोटो टाँसी तोकेको स्थानमा दस्तखत दुवै फोटोमा पर्ने गरी समेत र प्रष्ट रेखा देखिने औँठा छाप लगाई प्रवेशपत्र तयार पार्नुपर्दछ। फोटो नटाँसेको, औँठा छाप नलगाएको र तोकेको स्थानमा दस्तखत नगरेको प्रवेशपत्र मान्य हुने छैन। परीक्षा दिन आउँदा प्रवेशपत्रका साथ आफ्नो परिचय खुल्ने कुनै एक प्रकारको परिचय पत्र जस्तै नागरिकता वा पासपोर्ट वा सवारी चालक प्रमाणपत्र वा सरकारी निकायबाट जारी गरिएको सकलै परिचय पत्र ल्याउनु पर्नेछ। परीक्षा सुरु हुनुभन्दा अगाडि परीक्षार्थीको प्रवेशपत्र, फोटो, दस्तखत, औँठा छाप आदि जाँच हुने भएकाले परीक्षा हुने समयभन्दा करिब 2 घण्टा अगाडि नै परीक्षा केन्द्रमा प्रवेश गर्नुहुन अनुरोध गरिन्छ। त्यसैगरी परीक्षा सुरु भएको 15 मिनटपछि परीक्षा हलमा प्रवेश गर्न पाइने छैन। परीक्षा दिन नपाएका वा परीक्षा छुटेका परीक्षार्थीको लागि शुल्क फिर्ता हुने छैन। जुन तपाईँले भाउचर भर्नुभएको छ त्यो फिर्ता हुने छैन। प्रवेशपत्र रुजु वा सुरक्षा जाँच भएपछि परीक्षार्थीले परीक्षा दिन तोकिएको स्थानमा गई बस्नुपर्नेछ। परीक्षाको समय 2 घण्टा पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुनेछ। जम्मा सोधिने प्रश्नहरू चाहिँ 100वटा प्रश्नहरू सोधिनेछन् र एक एक मार्क्सको सोधिनेछ। तोकिएको स्थानमा बसी प्रयोगकर्ताको नाम र परीक्षार्थीको नाम र दिएको पासवर्ड कम्प्युटरमा प्रविष्ट गरेपछि निर्देशिका सहित प्रश्नपत्रहरू देखिनेछन्। कम्प्युटर मोनिटरमा परीक्षार्थीको फोटो, रोल नम्बर र परीक्षाको समय, उत्तर दिएको सङ्ख्या, उत्तर दिन बाँकी सङ्ख्या निरन्तर देखिनेछ। हरेक प्रश्नका 4 उत्तरहरू हुनेछन्। त्यसमध्ये उपयुक्त एक उत्तरमा चिन्ह लगाउनु पर्नेछ। कुनै एक उत्तरमा चिन्ह लगाएको शङ्का लागेमा उत्तर परिवर्तन गर्न पाइनेछ। नमिलेको उत्तरको नकारात्मक अङ्क भन्ने नेगेटिभ मार्किङ पनि हुने छैन। त्यसैगरी आफ्नो परीक्षा सकेपछि प्रश्नपत्र र उत्तर प्रविष्ट सबमिट गर्न सकिनेछ। यदि कुनै प्रश्नको उत्तर दिन छुट भएको रहेछ भने सो कुराको जानकारी मोनिटरमा देखिनेछ। यस्ता छुटेका प्रश्नहरू उत्तर पुनः दिन सकिनेछ। आफूलाई चित्त बुझेपछि अन्तिममा उत्तर प्रविष्ट गरी सबमिट गर्न सकिनेछ। कुनै कारणवश कम्प्युटर बन्द भएमा वा त्यसले काम नगरेमा अर्को कम्प्युटरको व्यवस्था मिलाइनेछ। प्राविधिक कारणले ह्रास हुन गएको समय थप हुनेछ। परीक्षाको नतिजा तोकिएको विषय र तहको सबै परीक्षाहरू सकिएपछि मात्र हुनेछ। परीक्षाको नतिजा चित्त नबुझेमा पुनः योगका लागि 30 दिनभित्र आवेदन दिन सकिनेछ र सोको नतिजाको आवेदन दिने अन्तिम मितिको 7 दिनभित्र दिइसक्नुपर्नेछ। त्यसैगरी परीक्षा समाप्त नभएसम्म परीक्षा हलबाट बाहिर निस्कन पाइने छैन। परीक्षा हलमा मोबाइल फोन, क्यालकुलेटर, घडी, कुनै प्रकारका लगायतका सबै इलेक्ट्रोनिक सामानहरू तथा गरगहना ल्याउन र लगाउन प्रतिबन्ध छ। आफ्नो सामानको जिम्मा आफै लिनुपर्नेछ। परीक्षा हलमा चिट चोर्न, कुराकानी गर्न, इसारा गर्न, साथीहरूसँग छलफल गर्न लगायत अन्य अमर्यादित कुराहरू गर्न मनाही गरिएको छ र माथि उल्लेखित निर्देशन विपरीत कार्य गर्ने कुनै पनि परीक्षार्थीलाई तोकिए बमोजिमको कारवाही हुनेछ र परीक्षा सम्बन्धी सर्वमान्य नियम तथा मर्यादा पालना गर्नु सबैको कर्तव्य हुनेछ भनेर चाहिँ यो नोटिस पनि निकालिएको छ। यो नोटिसमा पनि हामीले छलफल गऱ्यौँ। अब जस्तै यसमा इम्पोर्टेन्ट भनेको जस्तै तपाईँ हामी भनेको पहिलेदेखि इक्जाम दिइरहेको ऊहरू छौँ, साथीहरू छौँ र सबै इक्जामको रुलहरू तपाईँहरूलाई याद छ। र यसमा मेन याद गर्नुपर्ने यो नोटिसमा चाहिँ तपाईँहरूको इक्जाम 2 घन्टाको हुन्छ, 100 मार्क्सको हुन्छ, पास मार्क्स 50 मार्क्सको हुन्छ। 100 मार्क्सको इक्जामको लागि 100वटा क्वेसन हुन्छ भनेपछि एउटा क्वेसनको लागि 1 मार्क्स छुट्याइएको रहेछ भन्ने बुझ्नु पर्यो। र तपाईँहरूले कम्प्युटरमा इक्जाम दिनुपर्ने हुन्छ। तपाईँहरूले एउटा कम्प्युटरमा दिने भएकोले एउटामा टिक लगाउनु भयो र त्यो रङ छ, त्यो होइन जस्तो लाग्छ भने फेरि एन्सर चेन्ज गर्न पनि मिल्छ। र तपाईँले लास्टमा सबमिट गर्नुपर्ने हुन्छ, अनलाइनमै कम्प्युटरमै सबमिट गर्नुपर्ने हुन्छ। र कम्प्युटरमा सबमिट गर्दाखेरि यदि कुनै क्वेसन छुट भएको रहेछ, तपाईँले टिक लगाउन बाँकी रहेछ भने यतिवटा क्वेसन छुटेको छ भनेर पनि मोनिटरमै इन्फर्मेसन दिन्छ र तपाईँले फेरि ब्याक गएर त्यो क्वेसनहरू चाहिँ भर्न सक्नुहुन्छ, टिक लगाउन सक्नुहुन्छ। यति मेन कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब rule to follow during examination भनेर हामी छलफल गरौँ। इक्जामिनेसनको बेलामा चाहिँ के के रुलहरू फलो गर्ने भन्ने कुराहरू छ यहाँ, त्यो कुराहरू हेरौँ। परीक्षार्थीले परीक्षा हलमा आउँदा पालना गर्नुपर्ने नियमहरू। परीक्षा हलमा उपस्थित हुनु पूर्व मुख्य ढोकामा शरीरको तापक्रम लिए पश्चात प्रवेश दिइने हुँदा भौतिक दूरी कायम गरी तापक्रम मापनका लागि लाइनमा बस्नुपर्नेछ। अहिले जुन यो कोरोना महामारी चलिरहेको बेलामा परीक्षा सञ्चालन हुँदैछ, यस बेला चाहिँ जनस्वास्थ्यका मापदण्डहरू अपनाएर परीक्षा गर्ने भनिएको छ। यसको लागि चाहिँ तपाईँहरू परीक्षा हलमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँहरूको ज्वरो, शरीरको तापक्रम लिने कुरा यहाँ नोटिसमा उल्लेख छ। परीक्षामा सामेल हुने परीक्षार्थी स्वयंले समेत मास्क, ग्लोभ्स र सेनिटाइजरको व्यवस्था गर्नेछन्। आफैले पनि घरबाट मास्क, ग्लोभ्स र सेनिटाइजर पनि आफैले पनि लिएर आउन पाइनेछ। परीक्षा सुरु हुन अगाडि र परीक्षा समाप्त भएपछि परीक्षार्थीहरू परीक्षा परिसरमा बस्न पाइने छैन। जथाभावी थुक्न वा फोहोर गर्न मनाइ छ। कुनै परीक्षार्थीलाई ज्वरो, रुगाखोकी वा कोभिडसँग सम्बन्धित अन्य लक्षण भएमा तत्कालै परीक्षा केन्द्रमा जानकारी गराउनु पर्नेछ। परीक्षार्थीहरूले यसबाहेक नेपाल सरकारले तोकेको कोभिड सम्बन्धी सुरक्षा सावधानी पालना गर्नुपर्नेछ भनिएको छ। त्यसै गरी परीक्षार्थीहरूका लागि परीक्षा केन्द्रमा के के व्यवस्था छ भन्ने कुरा पनि यहाँ लेखिएको छ। परीक्षा हलमा परीक्षा सुरु हुनुभन्दा कम्तीमा 1 घन्टा अगाडि खुल्ला हुनेछ त्यो हल चाहिँ। त्यसै गरी परीक्षा केन्द्रको मुख्य प्रवेशद्वार तथा परीक्षा हलमा मास्क र सेनिटाइजरको पनि व्यवस्था हुनेछ। तपाईँहरूले घरबाट पनि मास्क र सेनिटाइजर लगेर जान पाउनुहुन्छ भने परीक्षा हलमा पनि मास्क र सेनिटाइजरको व्यवस्था हुनेछ। परीक्षा केन्द्रमा प्रवेश गर्नु पूर्व सबै परीक्षार्थीहरूको तापक्रम मापन गरिनेछ र 104 डिग्री फरेनहाइट वा सोभन्दा बढी तापक्रम भएका परीक्षार्थीहरूलाई परीक्षामा बस्न दिइने छैन। एक बेन्चमा एक मात्र परीक्षार्थीलाई राखी परीक्षा सञ्चालन गरिनेछ। परीक्षा सञ्चालन गर्ने केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक लगायत सम्पूर्ण कर्मचारीले पनि परीक्षा अवधिभर मास्क लगाउनु पर्नेछ। परीक्षा केन्द्रको शौचालयमा साबुन र पानीको व्यवस्था हुनेछ। यसबाहेक नेपाल सरकारले तोकेको स्वास्थ्य सम्बन्धी सम्पूर्ण सुरक्षा सावधानीहरू अपनाइनेछ भनेर चाहिँ यो rules to follow during examination भनेर नोटिस निकालेको छ। आज हामीले यो मुख्यतया तीनवटा नोटिसको बारेमा छलफल गऱ्यौँ। एउटा कुरा हामीले रुटिनको बारेमा छलफल गऱ्यौँ, कुन कुन विषयको लाइसेन्स परीक्षाहरू कहिले कहिले हुँदैछ भन्ने कुराहरू हामीले छलफल गऱ्यौँ। अर्को चाहिँ परीक्षा हलमा अथवा परीक्षा केन्द्रमा जाँदाखेरि चाहिँ के के रुलहरू फलो गर्ने भन्ने कुराहरू, जस्तै अब यो कोभिडको कुरालाई लिएर जनस्वास्थ्यको मापदण्ड कसरी फलो गर्ने, मास्कको, सेनिटाइजरको कुराहरूको बारेमा हामीले छलफल गऱ्यौँ भने कम्प्युटरमा बसेर अनलाइन इक्जाम जुन त कम्प्युटरमै तपाईँ स्वयं उपस्थित भएर इक्जाम सेन्टरमै उपस्थित भएर कम्प्युटरमा डेस्कटपमा स्क्रिनमा इक्जाम दिँदै हुनुहुन्छ, त्यसको लागि के के रुलहरू फलो गर्ने र कति प्रकारका क्वेसन आउँछन्, कति मार्क्समा आउँछन् र नेगेटिभ मार्किङ छ कि छैन भन्ने कुराहरूको बारेमा हामीले छलफल गऱ्यौँ। र तपाईँ पनि यदि यो इक्जाम एनएचपिसीको इक्जाम दिँदै हुनुहुन्छ भने यो नोटिसमा दिएको कुराहरू याद गर्नुहोला र यो नोटिसको एनएचपिसीको कुन वेबसाइटमा यो नोटिस आएको छ भन्ने कुराको लिङ्क पनि म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा राखिदिनेछु। र तपाईँ आफू यदि इक्जाम दिँदै हुनुहुन्छ भने राम्रोसँग यो नोटिस अनुसार तयारी गर्नुहोला र आफ्नो कोही साथीहरू पनि इक्जाम दिँदै हुनुहुन्छ भने साथीहरूलाई पनि यो नोटिसको बारेमा चाहिँ जानकारी गराइदिनु होला। र यदि यो भिडियोमा केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला र यस हेल्थ सम्बन्धी यस्तै नयाँ अपडेटहरू अरू पनि चाहनुहुन्छ भने र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you, नमस्ते।